मात्र दुईवटा साथी छन्, एउटा छाया जहाँ गए पनि कहिल्यै साथ छोड्दैन र अर्को ऐना हाँसे हाँसिदिन्छ र रोए रोइदिन्छ। बाँकी सबै स्वार्थी हुन्। आज जति पसिना बगाउन सक्नुहुन्छ बगाउनुहोस्, भोलि आँसु बगाउनु पर्दैन। आज पसिनालाई जोगाएर राख्नुभयो भने भोलि आँसु बनेर बर्सिनेछ। पहिलो प्रेम कहिले नभुल्नु, साथीको साथ कहिले नछोड्नु, खाएको वचन कहिले नबिर्सनु र परिस्थिति जस्तो आए पनि आमा बाबाको आँखाबाट आँसु झर्न नदिनु। कोही मान्छेलाई त्यति धेरै महत्त्व पनि नदेऊ कि उसमा तिम्रो सास अल्झिएको छ। के थाहा, जुन बेला तिमीलाई जिउने इच्छाभन्दा बढी हुन्छ त्यो बेला उनीले सास रोकिदिन सक्छन्। यदि जिन्दगी के हो बुझ्न चाहन्छौ भने आफ्नो आमा बुवालाई बुझ्ने कोसिस गर, किनकि संसारमा जिन्दगीको सर्वोत्तम परिभाषा नै उहाँहरू हो। सुन्दरता कुनै घमण्ड नगर, यसले केही फरक पार्दैन। पहिला आफ्नो बानी सुन्दर बनाऊ, असल काम गरेर देखाऊ, दुनियाँ आफै तिम्रो खोजी गर्नेछ। प्राप्ति मात्रै पनि खुसी या सन्तुष्टि होइन, पूजा र मन्दिर मात्र पनि धर्म होइन। जब दीन दुखी र आवश्यक मानिसलाई सहयोग गरिन्छ त्यहाँ खुसी, सन्तुष्टि र धर्म सबथोक मिल्छ। हार्न त त्यति बेला मजा आउँछ जब आफूले हार्दा कसैको ओठमा जितको मुस्कान देख्न पाइन्छ। न भाग्य रेखा बदलिन्छ न त भाग्यको लेखा। बदलिने भनेको केवल समय, साल अनि भित्ताको क्यालेन्डर मात्र रहेछ। जिन्दगीले सिकाएको पाठ हो यो। यहाँ आँसु खसालेर रुनुभन्दा आँसु लुकाएर बाँच्न सजिलो हुन्छ। जिन्दगी गुगल जस्तो होइन, जे खोजे नि भेटिने। जिन्दगी त हराएको मोबाइल जस्तो हो, सिम भेटिएला तर सेट कहिले नभेटिने। तिमी यता रुँदैछौ जसको यादमा, ऊ उता व्यस्त छ अरू कसैलाई खुसी पार्न। अप्ठ्यारा छन् यी बाटाहरू, कमजोर छन् यी पैतालाहरू, अदृश्य छन् यी गन्तव्यहरू, तैपनि यात्रा जारी छ।